गुरु बरालज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार नमस्कार।
के गर्दैछन् दलहरू, कहाँ हुनुहुन्छ नेताहरू, सुरुमै मैले जिज्ञासा राखेँ।
राजनीतिक दलहरू अहिले आफ्ना नीतिहरूमा रहेका कमी कमजोरीहरूलाई आन्तरिक रूपबाट समीक्षा गर्दैछन्। देशमा भएको जुन एउटा ठुलो विध्वंसक एउटा प्रलयकारी जुन घटना बेहोर्नु पर्यो, यसका कारकहरू, कारणहरूको विषयमा गम्भीरतापूर्वक समीक्षामा लागेका छन् र अब नयाँ रणनीति निर्माण गरेर यो सबै कुराहरूमाथि विजय हासिल गर्नको लागि तयारीमा छन्।
त्यो भनेको अहिलेको यो एउटा विद्रोह थियो, यसबाट हामी सुध्रिनुपर्छ भन्नेमा हुनुहुन्छ वा यो भनेको प्रलयकारी हो या यहाँहरूको नेताहरूले, केही नेताहरूले भने जस्तो यो चाहिँ आतङ्ककारीहरू हुन्, यिनीहरूले विध्वंस नै गरेका हुन् भन्नेमै हुनुहुन्छ?
हामीले सबभन्दा पहिला गम्भीरतापूर्वक विश्लेषण गर्नु के पर्दछ भने यो विध्वंस चाहिँ राजनीतिक पार्टीहरूमाथिको सामाजिक असञ्जाल मार्फत गरिएको हमला हो। मैले यहाँ सामाजिक असञ्जाल भने अर्थात् अहिलेको जुन सामाजिक सञ्जालको जुन सम्प्रभुता जुन स्तरमा हुनुपर्ने थियो, यो सामाजिक सञ्जालको सम्प्रभुतालाई आज डिजिटल टेक्नोलोजी र सोसल मिडियाको सोभरेन्टीले यसलाई चाहिँ गलत प्रभावमा पारेको छ, जसले गर्दा राजनीतिक शक्तिहरूमाथि हमला निरन्तर भइरहेको छ र यो राजनीतिक शक्तिहरूमाथि हमला भएर राजनीतिक शक्तिहरूलाई जुन प्रतिस्थापन गर्ने जुन कोसिस भइरहेको छ, यो नै देशको लागि सबैभन्दा ठुलो घातक कुरा देखा परेको छ। कुनै पनि राजनीतिक पार्टीहरूलाई प्रतिस्थापन गर्नको लागि उनीहरूभित्र नकारात्मक प्रभावहरू विस्तार गर्ने र त्यो नकारात्मक प्रभावलाई विस्तार गर्नको लागि यो असञ्जालहरूले चाहिँ काम गर्ने गरेको देखिएको छ। यो चिजबाट सर्वप्रथम हामी होसियार रहनु पर्दछ भन्ने कुरातर्फ म पहिलो ध्यान आकृष्ट गर्न चाहन्छु। दोस्रो कुरा चाहिँ आज राजनीतिक शक्तिहरू लोकतन्त्रमाथि जुन हमला भएको छ र एक ढङ्गले भन्ने भने मानसिक रूपबाट गम्भीर पक्षघात अहिले लोकतन्त्रलाई परेको छ, यसबाट अब माथि उठ्ने कसरी भन्दा के अमुक व्यक्तिहरूबाट, अमुक इन्भर्टेड कमाभित्रको देशी वा विदेशी शक्तिबाट अब के नयाँ सुशासन आउन सक्छ? यो अहिलेको लोकतान्त्रिक प्रणालीमा स्थापना भएको कार्यपालिकामाथि हमला भयो, ल कार्यपालिका परिवर्तन गर्न सकिएन, अब व्यवस्थापिकामाथि हमला भयो, निर्वाचनले त्यसलाई फेरि स्थापित गर्ला, न्यायपालिकामाथि हमला भयो, ब्युरोक्रेसी भित्र हमला भयो र सुरक्षा बल अथवा सुरक्षा फौजमाथि हमला भयो, त्यसलाई पुनर्स्थापना गर्ने कुरा धेरै जटिल र लामो प्रक्रिया लिन्छ। आज हाम्रो देशमा ब्युरोक्रेसीभित्र गलत ढङ्गको प्रभाव पारियो, सुरक्षा बलभित्र पनि कुनै न कुनै ढङ्गले प्रभावमा सुरक्षा बललाई लिइयो र हाम्रो देशको पिपुल जुन सोभरेन्टी छ, यो पिपुल सोभरेन्टीमाथि जुन अहिले पक्षघात गरिएको छ, यो नै आजको समस्या हो।
त्यो चाहिँ कसले पारेको? जेनजीले पारेको?
यो चाहिँ जेनजी त एउटा बाहिरको ब्यानर हो। यहाँ हाम्रो देशमा यो समस्या सुरु भएको सिलसिलालाई यदि मैले बताउने हो भने 2065 साल फाल्गुन 13 गते हाम्रो देशमा एउटा उच्च स्तरीय सूचना प्रविधि आयोग थियो।
यो उच्चस्तरीय सूचना प्रविधि आयोगले चाहिँ देशमा भएका सबै डाटाहरूलाई चाहिँ उसैले सुरक्षित गर्ने, उसैले सञ्चालन गर्ने एउटा जिम्मेवारी उसले प्राप्त गरेका थियो। त्यो अव्यवस्थित भयो, खर्चिलो भयो भन्ने नाममा चाहिँ हामीले उच्च स्तरीय सूचना प्रविधि आयोगलाई भङ्ग गर्यौँ र हामीले डाटाको जुन ब्याङ्क हुन्छ, यो डाटाको ब्याङ्कलाई सुरक्षण गर्ने नाममा विदेशी कम्पनीहरूलाई हामीले डाटा सुरक्षणका लागि जिम्मा लाउन थाल्यौँ। उदाहरणको लागि पछिल्लो चरणमा भन्ने हो भने तपाईँको चाहिँ एम्बोस नम्बरको सन्दर्भ चाहिँ बङ्गलादेशी कम्पनीले आफ्नो जिम्मामा लियो। त्यस्तै गरी आज न्युयोर्कको एउटा कम्पनी छ, जुन कम्पनीले यो देशको अध्यागमन विभागको सबै डेटाहरू उसले राख्ने गरेको छ। त्यस्तै गरी चाहिँ तपाईँको भूसूचना प्रणालीका सबै डेटाहरू उसले सुरक्षित गरिदिएको छ। यस्तै गरी लोकसेवा आयोगको कोडिङ सबै उसले गरिदिने गरेको छ। यसगरी आज ब्युरोक्रेसीका र नेपाल सरकारका विभिन्न मन्त्रालयका सबै कोडिङहरू कसले कन्डक्ट गर्छ भन्दा नेपाल सरकारले नेपालको आफ्नो सूचना प्रविधि माथिको कमान्ड नेपालमा छ त भन्दा छैन, यो विदेशी कम्पनीहरूलाई दिएको छ। किन दियो भन्दाखेरि सस्तोका लागि, सुविधाका लागि भनेर दियो। तर सोभरेन्टी चाहिँ सबैभन्दा ठुलो चिज हुन्छ। यो सोभरेन्टी र सुप्रिमेसी अलिकति कस्टली हुन्छ, अलिकति
त्यसको शिकार आज तपाईँहरू बन्नुभयो जो तपाईँहरूले नै दिनुभएको थियो, होइन त?
हो, एकदम यो म एकदम गम्भीरतापूर्वक यसमा म आफूलाई आत्मालोचित पनि गर्न चाहन्छु। र आज भयो के भन्दाखेरि अन्ततोगत्वा चाहिँ सामाजिक सञ्जालको सम्प्रभुता यो देशमा अहिले देखाएको छ। जुन सामाजिक सञ्जालको सम्प्रभुता चाहिँ राष्ट्रिय रूपबाट हुनुपर्ने थियो, तर डिजिटल टेक्नोलोजीको कारणले चाहिँ विदेशीहरूको सम्प्रभुता चाहिँ अहिले नेपालमा प्रकट भयो। सोसल मिडिया कम्प्लिट रूपले पोलिटिकल पार्टीका विरुद्धमा प्रयोग गरियो र नेपालको सम्पूर्ण रूपले आज जे जति लोकतन्त्रले उपलब्धि हासिल गरेको थियो, यो उपलब्धिलाई रिमोटबाट हमला गरियो र आज सबै चिज अँगार बनाइयो। अँगार मात्र होइन, खरानी बनाइयो।
अब अहिले त्यो खरानी बनाउने मुख्य घटना जो भयो त्यसको मुख्य कारक भनेका त्यति बेलाका प्रधानमन्त्री र गृहमन्त्री हुन् भनेर उनीहरू विरुद्ध पक्राउ गर्नका लागि दबाब बढेको छ र उजुरी दिने काम भइरहेको छ।
यो आजको
पासपोर्टहरू त रोक्का गरिसकेका छन्। केही टिप्पणी छ?
म तपाईँलाई बडो जिम्मेवारीपूर्वक यो अनुरोध गर्न चाहन्छु कि यो जसलाई जसरी पक्रिन खोजिँदैछ, चाहे अहिले वर्तमान पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अथवा त्यस्तै गरी गृहमन्त्री रमेश लेखक लगायतलाई पक्रन खोजिँदैछ, यो पक्रने कुरा महत्त्वको विषय होइन।
के चाहिँ हो त?
उहाँहरूलाई पक्रिएला, उहाँहरूलाई अभियोग लाग्ला, उहाँहरू अभियोगमा प्रतिवाद गर्नुहोला, बरी हुनुहोला अथवा अभियोग चाहिँ उहाँले भोग्नुहोला, यो ठुलो होइन। किन लोकतन्त्रलाई संस्थागत रूपले सबलीकरण गर्नका लागि यो स्वदेशभित्रका यी कानुनी लडाइँहरू हामीले लड्दै आएको र फेरि भोलि पनि लड्छौँ। तर सवाल सबभन्दा ठुलो के छ भने नेपालमा अहिले जुन यो भयो, यो चाहिँ एक ढङ्गले भन्ने हो भने, अर्को ढङ्गले भन्ने हो भने यो कलर रिभोल्युसन भनेर जो अहिले चर्चा हुने गरेको छ, यो सुदन गुरुङले लगाएको रातो रङ र बालेनले लगाएको कालो रङ, यो दुईटा चाहिँ यसका प्रतिनिधि पात्रहरू हुन्, जसले आज फेक आइडी बनाएर आज करिब करिब 1000 फेक आइडी 20-25 जना मान्छेको नामबाट यो देशमा बनेको छ। र फेक आइडी हो कि होइन भनेर परीक्षण गर्ने एआई हो, एआईबाट परीक्षण गर्दा त्यसलाई जेन्युन एकाउन्ट देखाइदिन्छ।
ठिक छ। फेक आइडी के भए त्यो कति आइडी प्रयोग भए त्यो एउटा अध्ययनले पनि गरेको छ, त्यो भएका छन्, त्यो एउटा कुरा हो।
त्यसो भइसक्यो
तर सडकमा जो आएका थिए उनीहरू फेक आइडी होइनन्। यो कुरा आज पनि एमाले अन्डर एस्टिमेट गरिरहेछ भन्ने यहाँको अभिव्यक्तिबाट पनि पुष्टि हुन्छ। त्यही श्रृङ्खलामा हो आज एमाले?
होइन, सडकमा जो आएका छन् जेनजीको नाममा युवा पुस्ताले तिनवटा कुरा उठाएको थियो। पहिलो कुरा युवा पुस्ताले उठाएको सुशासनको मुद्दा थियो, दोस्रो कुरा उसले समृद्धिको मुद्दा उठाएको थियो, र तेस्रो चाहिँ उसले महत्त्वपूर्ण कुरा के थियो भने यो दुईटा चिज प्राप्तिका लागि चाहिँ उसले शान्तिपूर्ण ढङ्गबाट आचार संहिता बनाएर उसले आन्दोलनलाई उद्घोष गरेको थियो। यसरी आचार संहिता सहित शान्तिपूर्ण ढङ्गले यी एजेन्डाहरूलाई अगाडि प्रबलीकरण गर्दै जाँदा त्यो एक महिना लाग्न सक्थ्यो, 2 महिना लाग्न सक्थ्यो, अथवा आउँदो निर्वाचनसम्ममा त जुन जुन मान्छे र व्यक्तिहरू बढार्नु पर्थ्यो त्यो त बढारिन्थ्यो।
हुँदैन थियो भने 30-35 वर्ष भयो बढारिएनन्, त्यसकारण जनता सडकमा आउनुपर्ने भयो।
तर
10-10 वर्षमा देशमा किन क्रान्ति हुन्छ भन्दाखेरिमा गर्छौँ गर्छौँ भनेर नगरेका कारण भएको होइन र आजसम्म?
होइन होइन मित्र, यसमा अलिकति रणनीतिक हिसाबले हामीले एउटा कुरा के बुझ्नुपर्नेछ भने यो साउथ एसियाको जुन भू राजनीतिक उपस्थिति र डेमोग्राफी अथवा जनसङ्ख्याको उपस्थिति छ, यो उपस्थितिलाई मूल्याङ्कन गर्दै चाहिँ आज अमेरिका फर्स्ट हुने कि नहुने भन्ने प्रश्न रणनीतिक हिसाबले महत्त्वको विषय छ। एसिया फर्स्ट बन्न लाग्यो भन्ने अमेरिकालाई ठुलो चिन्ता छ। त्यसै हुनाले एसिया फर्स्ट बन्न दिनु हुँदैन भन्ने अन्तर्गतमै पाकिस्तानमाथि एउटा प्रयोग भयो र इमरान खानलाई जेल पठाइयो। श्रीलङ्कामाथि दोस्रो हमला भयो र श्रीलङ्काको राजनीतिको भूराजनीतिक र शक्ति सन्तुलनमा नयाँ बदलाव ल्याइयो। बङ्गलादेशमाथि अर्को प्रयोग भयो, जसले गर्दा आज बङ्गलादेशको डेमोक्रेसी बडो सङ्कटमा छ र यो सबै जे भइरहेको छ यो सबै नाटो राष्ट्रहरूको प्रभाव विस्तार गर्नका लागि नै यो काम भइरहेको छ र यो नेपालमा जुन प्रयोग भएको छ यो अर्को हमला हो।
त्यो दोस्रो पक्ष भयो।
र
तर एउटा कुरा जस्तो यो आन्दोलनसँग सम्बन्धित र त्यो विदेशी शक्तिहरूले खेले होला नखेले होला, हामी जस्तो भूराजनैतिक संवेदनशीलताको देश, त्यो एउटा पाटो भयो, बहसको पाटो हो। तर आन्तरिक कारणहरू त्यसमा कारक छैनन्, जसका कारण हाम्रा आन्तरिक कारणहरू उत्कर्षमा पुगेर त्यसपछि बल्ल विदेशी शक्तिहरूले त्यसमा खेल्ने मौका पाए भनेर आज पनि तपाईँहरू संश्लेषण विश्लेषण गर्ने अवस्थामा हुनुहुन्न?
होइन, हामी एकदम, मैले अघि नै सुरुमै तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा भनिसकेँ, त्यो के हो भने पार्टीहरू आफ्ना कमजोरीहरूको समीक्षा गर्न लागेका छन् र उनीहरूले गरे भुलचुकहरूलाई उनीहरूले निष्कर्ष निकाल्ने छन् र ती भुलचुकहरू देशका सामने उनीहरूले सार्वजनिक गर्नेछन्, होइन? माफी माग्नुपर्ने ठाउँमा जनता समक्ष माफी माग्नेछन्, जहाँ जे गलती भयो त्यो गलतीलाई उनीहरूले स्वीकार्नेछन्। त्यति मात्रै होइन, अहिलेसम्म हामीले यो देशमा जसरी 4 अङ्कले 5 अङ्कले चाहिँ वार्षिक आर्थिक वृद्धि भइरहेको छ, यो देश चाहिँ आज जसरी सूचना प्रविधिमा सबभन्दा उन्नत रूपमा प्रकट भएको छ, देशमा सबै प्रणालीहरू, चाहे त्यो संवैधानिक प्रणाली होस्, चाहे त्यो न्यायिक प्रणाली हुन्, चाहे त्यो कार्यकारी प्रणालीहरू हुन्, यसको जुन व्यवस्था भएको छ यो स्थापना गरेर आज समृद्ध नेपाल र सुखी नेपालीको जुन आधारशिला खडा गरिएको छ प्रति पार्टीहरूले गर्व पनि गर्छन्। अब सवाल के हो भने यतिले पुगेको छैन, आज नयाँ पुस्तालाई मात्रै होइन, हामीलाई पनि पुगेको छैन। यो अहिलेको परिवर्तनले हामी सन्तुष्ट छैनौँ। हामीले जुन जीवनका आज चाहिँ 52 वर्ष राजनीतिक यात्रामा हामी हिँड्यौँ र जुन पार्टी, जुन सङ्गठन निर्माण गऱ्यौँ र जुन परिवर्तनको उद्देश्य राख्यौँ, यसमा हामीलाई पनि अहिले होइन चित्त बुझेको छैन। हामी नयाँ समाजवादको पूर्वाधार निर्माण गर्ने र जनतालाई सुखी र समृद्ध बनाउने र नेपाललाई सुशासित समुन्नत नेपाल बनाउने कुरामा सबै पोलिटिकल पार्टीको बिचमा राजनीतिक रूपले विवाद छैन। रह्यो त्यो भित्रका कमी कमजोरीहरू, कति कमी कमजोरी एमाले भित्र होला, एमाले समीक्षा गर्ला, कति कमी कमजोरी नेपाली काङ्ग्रेसभित्र छ उसले समीक्षा गर्ला, कति कमी कमजोरी अरू पोलिटिकल पार्टीहरूमा छन् उनीहरूले समीक्षा गर्ला।
सो जस्तो एउटा उदाहरण, गत चैतमा एउटा घटना भयो तिनकुनेमा, मैले यहाँकै अन्तर्वार्ता हेरेको थिएँ कुनै एउटा टेलिभिजनमा, त्यहाँ तपाईँले के भन्दै हुनुहुन्थ्यो भने त्यसबारे छानबिन आयोग बनाउन आवश्यक छैन, किन बनाउनु पर्यो भन्नुभएको थियो।
उनीहरू
आज छानबिन आयोग बनाएर एक खालको कारबाहीको प्रक्रिया अघि बढाउँछौँ भन्दा तपाईँहरूका केही नेताहरू प्रतिशोध भयो भनेर भनिरहेका छन्। तर त्यो घटनामा हामीले छानबिन समिति नबनाएका कारण र मनोमानी गरेका कारणले आजको दिनमा भदौ 23 गतेको घटना आएको भन्ने बारे समीक्षा तपाईँहरूको आजसम्म सुनिएको छैन। अनि कसरी मान्ने कि तपाईँहरू सुध्रिँदै हुनुहुन्छ, तपाईँहरू सच्चिँदै हुनुहुन्छ, तपाईँहरू त्यो माहौल बनाउँदै हुनुहुन्छ, त्यो छलफलमा हुनुहुन्छ भनेर?
होइन मित्र, यसमा सबभन्दा पहिला तपाईँले के बुझ्नु पर्यो भने कुनै पनि घटनाको निष्पक्ष स्वतन्त्र छानबिन गर्नै पर्छ। हिजो त्यो तिनकुनेको घटनामाथि छानबिन हुन सकेन भने त्यो छानबिनको दायरामा नल्याउनुको कारणै भाटभटेनी पुनः अर्कोपल्ट लुटिएको छ। पल्ट लुट्नेहरूले अर्कोपल्ट फेरि लुट्छ। त्यसो भएको हुनाले चलन त्यसै चल्दैन, चलाएपछि चल्छ। गलत चलानहरू अगाडि जो भएका थिए ती चिजहरूलाई सच्याउनु पर्छ। यस विषयमा मेरो स्पष्ट धारणा छ, पहिलो कुरा।
अनि त्यो सरकार पक्षमाथि जो बल प्रयोग गरिएको थियो,
दोस्रो कुरा सरकार होस् वा अरू राजनीतिक आन्दोलन गर्ने पक्ष हुन्, यो दुवै पक्षमाथि हामीले यदि स्वतन्त्र र निष्पक्ष भने के हो त? स्वतन्त्र निष्पक्ष भनेको सरकार पक्ष पनि होइन अथवा आन्दोलनकारीको पक्षमा पनि होइन। त्यो स्वतन्त्र र निष्पक्ष आयोग बनाउनुपर्छ र त्यसले काम गर्नुपर्छ।
अहिलेको आयोग त्यो बाटोमा छ भन्ने लाग्छ कि लाग्दैन यहाँहरूलाई?
हाम्रो यतिखेर हामीलाई लागेको कुरा के हो भने पहिलो कुरा चाहिँ गौरीबहादुर कार्कीलाई जो उहाँहरूले अहिले प्रमुख बनाउनु भएको छ, उहाँले त्यो जिम्मेवारी लिएर काम सुरुवात गर्दासम्म सबैले आशा विश्वास भरोसा हामीले गरेका थियौँ र गौरीबहादुरजीले यो काम गर्नुहोस् भन्ने हाम्रो शुभेच्छा पनि थियो।
गरिरहेको छ।
तर उहाँले पहिलो गाँसमै ढुङ्गा भने जस्तो उहाँले के गरिदिनु भयो भन्दाखेरि सरकारले एउटा आदेश दियो कि तोडफोड अथवा घटनासँग जोडिएका कोही पनि मान्छेहरूको उजुर बाजुर चाहिँ नेपाल प्रहरीले दर्ता नगर्नु, त्यो चाहिँ आयोगको प्रतिवेदन आएपछि मात्रै त्यो कानुनी प्रक्रियामा प्रवेश गराउनु भनेर भनेपछि गौरीबहादुर कार्कीले त्यस कुरालाई अबे गर्दै डिजअबे गरेको भए म स्वतन्त्रपूर्वक जहाँ जसले जसरी आपत्ति उजुरी गर्नुपर्ने हो संवैधानिक प्रक्रियाबाट कानुनी प्रक्रियाबाट अगाडि जाऊ भनेको भए म त्यो आयोगको निष्पक्षतालाई स्वीकार गर्थेँ। आज मेरो घर डढेको छ, मेरो धन सम्पत्ति लुटिएको छ, व्यावसायिक प्रतिष्ठानको घर डढेको छ, घर सम्पत्ति लुटिएको छ। अब के उनीहरूले उजुर गर्न अब त्यो आयोगको प्रतिवेदन दिनुपर्ने हो र? मैले then and there मैले अपराधी देखेको छु, मैले आगो लगाउने विध्वंसक मान्छेहरू पहिचान गरेको छु, म प्रमाणसहित जिल्ला प्रहरी कार्यालयमा जान्छु, मेरो निवेदन लिनुपर्छ, संवैधानिक रूपले लिनुपर्छ। यदि लिँदैन भने कानुनी रूपले अदालतमा जान्छु र म प्रतिवाद गर्छु र म त्यो निवेदन दर्ता गर्छु र छानबिनको दायरामा मान्छेहरूलाई ल्याउनुपर्छ भन्ने मेरो प्रष्ट अडान छ। त्यसो भएपछि यो आयोगले पनि सबै उजुर बाजुरका ढोका खोलिदिनुपर्छ, यसमा प्रतिबन्ध लगाउनु हुँदैन।
हिजो मात्र उहाँले प्रहरीलाई पत्र लेखेर जो फौजदारी अभियोग अन्तर्गतका अनुसन्धान हुन् तिनलाई नरोक्नु, आयोगको नाम देखाएर त्यसलाई नरोक्नु भनेर उहाँले निर्देशन दिइसक्नु भएको छ।
उनले त्यो निर्देशन अब कार्यान्वयन भयो भने त्यो एउटा सकारात्मक कुरा हो र त्यसलाई अगाडि बढ्छ। र हामीले चाहिँ हिजो जसले जहाँ जे गरेको भए पनि अब भविष्यमा फेरि गलती गर्नु हुँदैन, किनभने लोकतन्त्रलाई स्थापित गरिएन र अझ उन्नत लोकतन्त्र बनाउन सकिएन भने यो व्यक्तितन्त्रले अथवा विदेशी शक्तिको खेलबाट यो देशको सोभरेन्टी कायम रहन सक्दैन। त्यसको सानो उदाहरण मात्रै, आजसम्म देशको कुन प्रधानमन्त्री हुँदा दलाई लामाले नेपालको प्रधानमन्त्रीलाई सफलताको शुभकामना बधाई सन्देश दिनुभएको थियो?
हो।
अहिले फ्री टिबेट मुभमेन्ट एकातर्फ चलाइरहेको छ, अर्कोतर्फ हाम्रो चीनसँगको एक चीन नीति कायम छ। अनि आज एक चीन नीतिलाई ब्रेक गर्ने अन्तर्राष्ट्रिय डिजाइनमा लागेको दलाई लामाले सुशीला कार्कीलाई बधाई शुभकामना दिने कुराले चाहिँ मित्र राष्ट्र चीनको ध्यान आकृष्ट हुँदैन। यो नेपाल भारत र चीनको बिचको यो एउटा शक्ति राष्ट्रहरूको बिचको निगरानीमा परेको देश होइन। त्यसो भएको हुनाले नेपालको सार्वभौम सत्तालाई, अखण्डतालाई सुरक्षित राख्नको लागि र असंलग्न शिखर आन्दोलनको सदस्य राष्ट्र हो नेपाल।
असंलग्नता त काङ्ग्रेस एमालेको सरकारले पोलेर खाइसक्यो नि। रुस युक्रेन युद्ध हुँदाखेरि के भयो?
हो होइन?
हिजो चीन जाँदाखेरि प्रधानमन्त्री बहिर्गमित हुनुभन्दा पहिले चीन जानुभयो, उहाँले जीएसआईमा सम्झौता गर्नुभयो भनेर चीनको परराष्ट्र मन्त्रालयले लेख्छ, नेपालले त्यो होइन भन्छ, अनि त्यहाँ परेडहरूमा सहभागी हुन्छन्, अनि हामी असंलग्नताको कुरा गरेर उग्र राष्ट्रवाद देखाएर यहाँ चाहिँ विदेशीको हात हो भनेर भन्छौँ, त्यो मिल्छ?
होइन, यसमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चीनमा गएर एउटा सद्भावपूर्ण भेटघाट र त्यो परेडको सहभागिता, एउटा सांस्कृतिक सहभागिता उहाँहरूले आयोजना गरेको कार्यक्रममा उहाँले जनाउनु भएको छ। उहाँ कुनै पनि राष्ट्रको सदस्यको खेल बन्न जसरी अमेरिकन प्रयासलाई हामीले स्वीकार गरेका छैनौँ, यस्तै अरू देशको चिनिया प्रयासलाई पनि हामीले स्वीकार गर्दैनौँ। हामी किनभने हामी स्वतन्त्र हौँ, तटस्थ हौँ र हामी असंलग्न हौँ।
ओके,
यो देशको परराष्ट्र नीतिको मौलिक जुन सिद्धान्त छ, यो सिद्धान्तबाट हामी अविचल रहन्छौँ, पहिलो कुरा। दोस्रो कुरा, यहाँ बाछिटाहरू बिचमा भए, उदाहरणको लागि युक्रेनमा हमला भयो, शक्ति राष्ट्रहरूको खेल भयो, तर एम्बेसी, नेपालको एउटा एम्बेसीले आफ्नो ब्यानर अगाडिपट्टि स्क्रिन, डिजिटल स्क्रिन राख्यो, we support Ukraine भनेर। नेपालभित्र we support Ukraine भनेर जसरी एउटा एम्बेसीले, जसरी भनेको अमेरिकन एम्बेसीले चाहिँ त्यो बोर्ड राख्यो र लामो समयसम्म त्यो बोर्ड डेमोन्स्ट्रेसन अथवा डेमोमा रह्यो। यसबाट के देखिन्छ भन्दाखेरि नेपालको भू राजनीतिभित्र शक्ति राष्ट्रहरूले कुनै न कुनै ढङ्गले दुरुपयोग गर्दै थिए भन्ने कुरा देखिन्छ।
दुरुपयोग होइन, खेल मैदानै बनाइसक्नु भएको हो नि झन्डै।
अब यो विषयबाट हामीले शिक्षा लिनुपर्छ र हाम्रो देशको असंलग्नतालाई कायम राख्ने गरी नै हामी अगाडि बढ्नुपर्छ।
अब हजुर, अब म कार्यक्रमको अन्त्यमा पनि छु। अब यो चुनावको कार्यतालिका एक हिसाबले सार्वजनिक भएको छ। दलहरूसँग सरकारले एउटा बहुदलीय पद्धतिमा दलहरूसँग छलफल नगरी चुनाव अगाडि जान सकिने अवस्था छैन यही अवस्थामा। यसबीचमा यहाँहरूले संवादका लागि यहाँहरूसँग कस्तो छलफल भएको छ, के गरिरहनु भएको छ?
हामी निर्वाचन आयोगले गरिरहेका निर्णयहरूलाई गम्भीरतापूर्वक मनन गरिरहेका छौँ। कुनै पनि देशमा निर्वाचन भन्ने कुरा जनताको भर्डिक्ट प्राप्त गर्ने कुरा हो। त्यसो भएको हुनाले हामी सैद्धान्तिक रूपबाट निर्वाचन लाई सम्मान गर्छौँ र निर्वाचनको प्रक्रिया प्रति हामी सकारात्मक छौँ। खालि सवाल के हो भने निर्वाचन गराउने सरकार इमान्दार हुनुपर्छ, निष्पक्ष हुनुपर्छ र त्यो चाहिँ नेपाली जनजनले र सबै पोलिटिकल पार्टीहरूले निर्वाचन स्वच्छ, धाँधली रहित र स्वतन्त्र हुन्छ भन्ने कुरामा विश्वास हुने आधार वातावरण तयार गर्नुपर्छ। त्यो तयार हुने कुरामा अहिले कठिनाइ भइरहेको छ। हामी त्यो चिजलाई गम्भीरतापूर्वक वाच गरेका छौँ। सरकार कसरी अगाडि बढ्छ, निर्वाचन आयोग कसरी अगाडि बढ्छ, यो दुईटा कुरालाई विश्लेषण गरेर उनीहरूका गतिविधि हेरेर हामी अन्तिम फैसलामा पुग्छौँ।
भोलि केही कारबाहीका अभियानहरू चले भने त्यसमा दलहरूले बखेटा झिक्दैनन्।
व्यक्तिगत रूपले कसैलाई प्रमाणसहित कारवाही गर्ने कुरामा हामीले कुनै विवाद गर्दैनौँ। तर अब पार्टीको भन्नुहोस् न, अहिले अब निर्वाचन 6 महिनाभित्रमा हुने भनेर सरकारले घोषणा गरेको छ। अभियोग लाग्ला, अभियोग पुष्टि होला अथवा बढी होला, त्यो दोस्रो कुरा हो। तर आज पार्टीको नेता होइन, पूर्व प्रधानमन्त्री हाम्रो नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली माथि जुन भूगोल बन्देज गराउने कुरा, अब अनुमति आज्ञाले मात्रै बाहिर जाने कुरा, पासपोर्टमाथिका सीमाबन्दीका कुरा जसरी गरिएको छ, यो गलत छ। यस ढङ्गले चाहिँ निर्वाचन अगाडि बढ्न सक्दैन, किनभने जुन पार्टीको नेता सार्वजनिक रूपबाट देशभरि अभियानमा जान सक्दैन, अन्तर्राष्ट्रिय कम्युनिटीसँग सम्पर्क विस्तार गर्न पाउँदैन, अनि निर्वाचन कसरी अगाडि बढ्न सक्छ?
त्यो त 3 महिना हो, त्यसपछि निर्वाचनको प्रचारको समयमा त त्यो फुकुवा भइहाल्छ नि।
त्यसो भए ठिक छ, हामी हेर्दैछौँ, नजिकबाट हामी वाच गर्दैछौँ। गलत कुराहरूलाई हामीले गलत भनेका छौँ, सही कुरालाई हामीले समर्थन गरेका छौँ। हामी छानबिन, निष्पक्ष छानबिनको कुरालाई समर्थन गर्छौँ। निर्वाचनको प्रक्रियाप्रति हामी सकारात्मक छौँ। तर निर्वाचन गर्ने शक्तिले र संयन्त्रले र स्वयं निर्वाचन आयोगले यो देशलाई आश्वस्त गराउनुपर्छ कि लोकतन्त्र यो देशमा पुनः स्थापित हुन सक्छ, संवैधानिक प्रक्रियाभन्दा हामी डिरेल गर्दैनौँ भन्ने कुराको वारेन्टी अथवा ग्यारेन्टी गर्नु जरुरी छ। अनि मात्रै हामी सुशासनको पक्षमा र समृद्धिको पक्षमा एउटा फ्रेस माइन्डेडका लागि हामी तयार हुन सक्छौँ।
लोकतन्त्र पुनर्स्थापित गर्न र पुनर्ताजकीकरण गर्नका लागि दलहरूले पनि गर्नुपर्ने एउटा काम छ। त्यो भनेको अहिलेको जो नेतृत्वका विरुद्धमा विद्रोह भयो त्यो नेतृत्व फेर्ने। एमाले के गर्छ?
हामीले पार्टीको तत्कालै आउँदो 24 गते पार्टीको सचिवालयको पुनः बैठक बस्दैछ र 27देखि हामी चाहिँ पार्टी केन्द्रीय कमिटीको बैठक बस्दैछौँ। हामीले यी विषयहरूलाई समष्टिगत रूपबाट समीक्षा गरेर आवश्यक निर्णय संस्थागत रूपले लिन्छौँ। त्यो निर्णय नै पार्टीको निर्णय हुन्छ।
यहाँको व्यक्तिगत धारणा चाहिँ आज त्यो आवश्यकता एमालेमा छ भन्ने हो कि होइन?
होइन, व्यक्तिगत धारणा भनेको मैले पार्टीमा राख्ने कुरा हो, यहाँ सार्वजनिक बहसमा मैले अहिले त्यो ल्याउन आवश्यक छैन। किनभने
केही नेताहरूले ल्याइसकेको हुनाले यहाँको पनि केही छ कि भनेर।
होइन, त्यस्तो गर्नु गलत हुन्छ। जुन बेला आन्तरिक प्रतिस्पर्धा तीव्र भएको हुन्छ त्यो बेलामा आन्तरिक प्रतिस्पर्धामाथिको छलफल हुन्छ। अहिले बाह्य शक्तिको हमला यो देशमा भएको छ, त्यसो भएको हुनाले अहिले त देशको सबै लोकतन्त्रको पक्षधर राजनीतिक शक्तिहरू एक ठाउँमा एकगठ भएर आज संवैधानिक प्रक्रियालाई पूर्ण रूपमा फेरि पुनः ट्र्याकमा ल्याउने कुरामा हामी जुट्नुपर्नेछ। नेतृत्व त आवधिक रूपमा परिवर्तन भइरहन्छ, विगतदेखि नै हामी त्यो अभ्यासमा छौँ। अहिले जुन यो हामीलाई एउटा सक भएको छ, यो सक भएको बेलामा फेरि पुनर् एउटा सामर्थ्य हासिल गर्नको लागि के गर्नुपर्छ पार्टीभित्र, हामी पार्टीभित्र छलफलमा छौँ र एउटा निष्कर्ष निकाल्छौँ। र जे भए पनि लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हुन्छ। पोलिटिकल पार्टीहरूको सुप्रिमेसी राखिएन अथवा राजनीतिक शक्तिहरूले नै कुनै पनि चिजलाई प्रतिस्थापन गर्नुपर्छ। राजनीतिक शक्तिहरूमाथि जुन हमला भएको छ यो हमलाबाट हामी जोगिनुपर्छ र राजनीतिक शक्तिहरूले नै अहिलेको अवस्थामा पुनः आफ्नो सामर्थ्य देखाउनुपर्छ र जनतालाई विश्वासमा लिनुपर्छ र देशलाई एउटा सार्वभौम देशको रूपमा कायम राख्न सक्नुपर्छ। यो पुर्खाको विरासतलाई हामीले तलभितल हुन दिनु हुँदैन। यसको सुरक्षा गर्ने जिम्मेवारी राजनीतिक पार्टीहरूको हो र यो काम उनीहरूले जिम्मा लिनुपर्छ।
एउटा पङ्क्ति बिर्सनुभयो र त्यसका लागि केपी शर्मा ओलीको नेतृत्व आवश्यक छ भन्ने, त्यस्तै हो?
होइन, त्यो विषय त हाम्रो आन्तरिक छलफलमा छ, पार्टीको आन्तरिक छलफलभित्रै ती विषयहरू निष्कर्ष निस्किने हुन्। अब तपाईँले एउटा कुरा के बुझ्नु जरुरी छ भने जब कुनै पनि पार्टीका विधानहरूमा आवधिक निर्वाचन महाधिवेशनहरू हुने गर्छन् भने स्वतः नेतृत्व परिवर्तन हुन्छ भन्ने कुरा त्यहाँ देखिन्छ। कुन व्यक्ति कुन पात्र कसरी स्थापित गर्ने हो भन्ने विषय पार्टीको इनर बैठकको विषय हो। त्यसो भएको हुनाले त्यसलाई हामी आन्तरिक छलफलमा लान्छौँ। तर आज पार्टीमा जस्ता खालका चुनौती भएको छ, यो चुनौती बाह्य शक्तिको हमला हो। त्यसो भएको हुनाले बाह्य शक्तिका विरुद्ध लड्नको लागि पार्टीभित्र बलियो एकता आवश्यक छ र पार्टीभित्र मात्र होइन, सबै पार्टी लोकतन्त्रका पक्षधर सबै पार्टीहरूको बिचको एकता आवश्यक छ र त्यो संयुक्त आन्दोलनबाट मात्रै यो अलोकतान्त्रिक र असामाजिक असञ्जालद्वारा भएको यो विप्लव, यो असञ्जाल हो, यो सामाजिक सञ्जाल भनेर चाहिँ हामी भन्दैछौँ, यो यसलाई म असञ्जाल भन्छु। यो असञ्जाल मार्फत भएको जुन यो एउटा विध्वंस हो, यो विध्वंसलाई अब हामीले पहिचान गर्ने र त्यसमाथि विजय हासिल गर्ने हाम्रो जिम्मेवारी हो र त्यो काम हामीले पुरा गर्नुपर्छ।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हवस्, थाहा संसार मार्फत मलाई विचार व्यक्त दिनुभएकोमा सबैलाई हार्दिक आभार, धन्यवाद।